प्रज्ञा प्रतिष्ठानमा खुकुरीले केक काटेको थियो, अहिले आएर आयो। Happy birthday to you, happy birthday to you, A happy birthday to you, happy birthday Kiran केसीज्यू। होइन त, त्यसलाई रातैमा जोड्नुपर्छ त। त्यो ब्राजिलले गर्दा त्यस्तो झुक्क्याएको हो कि त्यो राता मकै हो त, रातै मकै हो। एकचोटि जोरदार ताली। र नमस्ते अल इन्टरनेसनल प्राइभेट लिमिटेडको तर्फबाट पनि किरण केसी दाईलाई ह्याप्पी बर्थडेको एउटा चिनो दिने कार्यक्रम रहेको छ। अगाडि बढिदिनको लागि अनुरोध गर्दछु। नमस्ते अल इन्टरनेसनल, इन्टरनेसनल मात्रै होइन, अल इन्टरनेसनल। एकैछिन दिनुहरू। गिफ्ट आयो, के चाहिँ छ भनेर। ओहो, असाध्यै राम्रो पेन्टिङ। घरको भित्तामा राख्दाखेरि पनि सकारात्मक ऊर्जाहरू निरन्तर दिइरहने खालको पेन्टिङ।
तर धेरै दुःख नपाउनु। आज यो हाम्रो यो हास्य जगतमा किरण भाइले एउटा नयाँ नै यो बेग्लै किसिमको एउटा अध्याय नै थपिदिनु भएको छ। यो असार 15 गते भने कि अब जहिले पनि के लाग्छ भने कुन चाहिँ हास्य कलाकारलाई सम्मान गर्ने, कुन चाहिँ पत्रकारलाई गर्ने, र साथसाथै ए आज त किरण केसी भनेर ठ्याक्कै बिर्सिनु नबिर्सिनु दिनमा आउनुभयो। यो 7-8 वर्षदेखि चाहिँ असार 15 गते आएको जस्तै के दिवस के दिवस भन्छ नि, त्यस्तै असार 15 किरण केसी दिवस भनेर भएको। हरेक पत्रिकामा लेखेको छ आज के दिवस भनेर। असार 15 गते किरण केसी दिवस पनि गजबले मनाइयो। र यसरी हास्य कलाकारहरू पत्रकारहरूलाई यसरी सम्मान गरेर यसरी माया प्रेम उहाँले जुन किसिमले देखाइरहेको छ, यसले हामीलाई साह्रै हौसला मिलेको छ। र आगामी दिनमा पनि नयाँ पिँढीहरूलाई पनि यसरी धेरै ठुलो हौसला मिल्नेछ भन्ने मैले विश्वास लिएको छु।
दुईजना समातेर उठाउँदै के के भएको छ मलाई। सबभन्दा पहिले असार 15 गते जन्मनु भएर 15 गते भन्ने फिल्मबाटै सुपर हिट हुनुभएका कलाकार किरण केसी भाइले आज 15 गतेको दिनमा फेरि जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। हरेक वर्ष कमसेकम 7-8 वर्षदेखि निरन्तर रूपमा यसरी भव्य रूपमा बर्थडे मनाएर राम्रा राम्रा योगदान पुगेका हास्यव्यङ्ग्यका कलाकारहरूलाई सम्मान गर्दै आउनुभएकोमा उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आज सम्मानित हुनुभएका मेरा भाइ कलाकार सन्तोष पन्त, जसको म अत्यन्त फ्यान हुँ, म अत्यन्त सन्तोष पन्त, हामी गाईजात्रा कार्यक्रममा हामी सँगै कार्यक्रम गर्थ्यौँ र अरू सबै कार्यक्रमलाई छोडेर सन्तोष पन्तको कार्यक्रमलाई कहिले पनि छोड्दैन थिएँ म। त्यति रमाइलो हुन्थ्यो, त्यति हास्य व्यङ्ग्य हुन्थ्यो, त्यति हाँसो उठ्थ्यो, त्यति सरल किसिमको हुन्थ्यो र स्वाभाविक किसिमको अभिनय गर्नुहुन्थ्यो सन्तोष भाइ। एकदम खुसी लाग्छ सन्तोषको मुख देख्दाखेरि। एकदम कलाकार, अनुहार हेर्दै कलाकार कलाकार जस्तो ठ्याक्क। म ऐनामा हेर्छु, मलाई आफूलाई आफूलाई हेर्दै कलाकार लाग्दैन मलाई। म एकदम कलाकार होइन फेरि। बेला बेलामा हाम्रो राजा राजेन्द्र भाइले भन्छ, मदन कृष्ण भन्ने ठिकै हो, यो नेवारी फिल्ममा गीत, नेवारी गीत गाउने भनेर त्यस्तै मात्र हो म, खास केही पनि होइन, म त्यस्तै मात्र हुँ। सन्तोष पन्त भाइ चाहिँ अत्यन्त कलाकार हुने लाग्छ मलाई, एकदम स्वाभाविक अभिनय गर्ने, अत्यन्त धेरै वर्ष अगाडि केही समय हराउनुभयो उहाँ टिभीमा, तर केही समय हराए पनि मानिसहरूको हृदयमा कहिले पनि हराएको छैन। मेरो मनमा त छ, कहिले पनि हराएको छैन, जहिले पनि ताजा भएर बसिरहेको छ सन्तोष। त्यसै गरी आज विदुर गिरी भाइलाई पनि सम्मान गरियो। समाचार पत्रभन्दा अगाडि सबभन्दा पहिले पुष्करलाल र अशोक मानासिंह भाइले कामना पत्रिका निकालेको थियो। कामना पत्रिका निकाल्दाखेरि त्यस बेला कलाकारहरूले सम्मान गर्ने चलनै थिएन। कलाकारहरूको विषयमा अखबारमा छापिने महत्त्व दिने बेला नै थिएन। म 2026 सालमा नेपाल भाषाकै गीत गाएर प्रथम हुँदाखेरि पहिलोपल्ट राइजिङ नेपालमा मेरो नाम अङ्ग्रेजीमा छापिँदाखेरि दङ्ग परेको छु। अहिलेसम्म त्यो पिस काटेर राखेको छु मैले, त्यस्तो राखेको छु।
यता असाध्यै कम महत्त्व दिइन्थ्यो कलाकार क्षेत्रलाई र कामना पत्रिका आएदेखि कलाकारहरूले पनि स्थान पाए, कलाकारहरूले जनतामा चिनिने, इस्टाब्लिस हुने मौका पाए। त्यो कामना पत्रिकाको विषयमा मैले मेरो महको म किताबमा पनि वर्णन गरेको छु, केही सानो भए पनि। उहाँ यसमा कार्यरत विदुर भाइलाई पनि सम्मान गरेकोमा धेरै धेरै खुसी लागेको छ। विदुर भाइलाई धेरै धेरै धन्यवाद।
कुरीति कुसंस्कार भएका व्यक्तिहरूले मात्रै गाली गर्छ। के बिगारेको छ यो मान्छेलाई? गाली गर्नुपर्ने, लगाउनु पर्ने, भगाउनु पर्ने? दुःख परेका मान्छेको आवाज बोलिरहेको छ, असहायको सहयोग गरिरहेको छ, न्याय नपाउनेको न्याय दिलाउनुको लागि पहल गरिरहेको छ। त्यस्तो व्यक्तिले पनि गाली गर्छन्। गाली नगर्नुहोस् है अब है। I love you.
रवि दाइ, के दुई चार शब्द दाइको लागि जाओस् न।
किरण दाइ मेरो जिन्दगीमा एकदमै महत्त्वपूर्ण मान्छे हो। किनभने म पहिला विदेश जानुभन्दा अगाडिदेखि नै हामी दुवैजना एकअर्काको टप 10मा पनि टप 5 भित्र पर्ने
टप 5 भाइ पनि अझ घटेर 3मा आयो। मैले 3मै ल्याइसकेँ। तिम्रो पर्सनालिटी जति माथि माथि जान्छ, म पनि त्यति।
अनि विशेष महत्त्व छ किरण दाइको र मेरो सम्बन्ध, धेरै लामो सम्बन्ध। दाइ साथी भनिन्छ नि, किरण दाइ मेरो दाइ साथी हुनुहुन्छ, अभिभावक जस्तो मान्छे। मैले आफू नेपालमा भएको कुनै पनि बेलामा किरण दाइको बर्थडे चाहिँ मिस गरेको छैन। र तपाईँ जस्तो एनर्जेटिक मान्छे, तपाईँ जस्तो एकदम सकारात्मक सोच भएको मान्छे कलाकार हुनु यसै पनि खुसीको कुरा। झन् मेरो यति नजिकको मैले असाध्यै रेस्पेक्ट गर्ने र मलाई पनि तपाईँले आफ्नो भाइ जसरी माया गर्ने भने झन् त्यो जस्तो गर्वको कुरा केही पनि छैन। धेरै धेरै जन्मदिन।